गोजमुमो अध्यक्ष विनय तामाङको बाहुलीबाट आज दार्जिलिङ जिल्ला अस्पतालका चिकित्सक अनि नर्सहरूलाई 50वटा पर्सनल प्रोटेक्सन इक्विपमेन्ट PPE प्रदान गरियो। साथै जिल्ला अस्पतालका 6 जना एम्बुलेन्स चालकहरूलाई पनि उनीहरूको स्वास्थ्यलाई सुरक्षित राख्नको निम्ति भनेर थप 6वटा PPE प्रदान गरियो।
र हामी यहाँ कतिवटा दार्जिलिङको वर पर क्षेत्रमा क्वारेन्टाइन सेन्टर बनिँदैछ, पूर्णतया बनिएको छैन। अहिले टिबी हस्पिटल बतासेमा फिमेल वार्ड मात्रै बनियो र मेल वार्डहरू सायद मङ्गलबारसम्म बनिन्छ होला। र त्यहाँनिर जब त्यो बेला हाम्रो हेल्थ स्टाफहरू जान्छ, त्यति बेला पनि हामी उहाँहरूलाई त्यहीँनिर क्वारेन्टाइन सेन्टरमै जे जतिवटा चाहिन्छ यो हाम्रो PPE हामी त्यहाँ वितरण गरिदिन्छौँ। र यो बाहेक अस्ति मैले के पनि भन्नुहोस्, त्यो यो बाहेक अस्ति जुन दिन म स्प्रे गर्नु, हामी स्प्रे गर्नु आएको थियौँ, उहाँले भन्नुभयो त्यो इन्फ्रारेड थर्मोमिटर ठुलो हस्पिटल भएकोले गर्दाखेरि जुन सप्लाई भएको छ त्यो कम्ती भएको थियो त्यसले। र त्यही दिनै मैले बेलुकी दुईवटा मैले डक्टर कुमारलाई पठाइदिएको थिएँ इन्फ्रारेड थर्मोमिटर। र अहिले त्यतिले चलाउँदै गर्नु पऱ्यो। जति जति हाम्रोमा आउँदै गर्छ, जिटिएकोमा वडा सरहरूकोमा आउँदै गर्छ, उहाँहरूले डिपार्टमेन्टल पनि सप्लाई गर्दै गरेको हुन्छ।
जुन चाहिँ क्वारेन्टाइन सेन्टरको कुरा गर्नुभयो, अहिलेसम्म कतिवटा चाहिँ रेडी भएको छ तपाईँको क्वारेन्टाइन सेन्टर?
हजुर, अब हाम्रो त कालिम्पोङ डिस्ट्रिक्ट र यहाँ गरेर 12वटा हो। कालिम्पोङ डिस्ट्रिक्टमा 4वटा चल्दैछ, तर यहाँ दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ दार्जिलिङ
दार्जिलिङमा
अभी मेरे पास और 100 है अभी, लेकिन वो MLA Kurseong और DSD president ने MLA Kurseong बोल रहे हैं, मिरिक में कुछ देना ताकदा कस्टम देखते हैं।
डिस्ट्रिक्टभित्र चाहिँ अहिले अलिकति लोकल पब्लिकको पहिला पहिला हाम्रोमा अब्जेक्सन आएकोले गर्दाखेरि अहिले हामीले अलिकति awareness गरिदियौँ र अवेरनेस गरेपछि उहाँका समाजहरू पनि मानिलिए। तत्पश्चात अहिले त्यो काम भइरहेको छ र पोखरेबुङको चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ।
युथ हस्टेलको कम्प्लेन भइरहेको थियो, युथ हस्टेलको कम्प्लेन भइरहेको थियो।
युथ हस्टेल पनि अन्डर उयो कन्स्ट्रक्सन छ, मेन्टेनेन्स छ। टिबी हस्पिटल बतासेको चाहिँ फिमेल वार्ड चाहिँ बनिसक्यो, मेल वार्ड बनिएको छैन, मङ्गलबार दिन हुन्छ होला सायद। र अर्को कुरो जुन चाहिँ हामीले कम्युनिटी क्यान्टिन चलाइरहेको छौँ, किचन चलाइरहेको छौँ, यो अब जिटिएको तर्फबाट हामीले कालिम्पोङमा पनि चलाएको र हिजोदेखि दार्जिलिङमा पनि चल्यो। र हिजो यहाँ हेल्थ स्टाफहरूलाई चाहिँ हामीले पुऱ्याउन सकेनौँ, कारण क्वारेन्टाइन सेन्टरमा अहिलेसम्म हेल्थ स्टाफ डिप्युट भएको छैन। र उहाँहरू वान्स डिप्युट भएपछि हामी ब्रेकफास्टदेखि डिनरसम्म हामी प्रोभाइड गर्छौँ, प्लस डक्टरको एडभाइसमा जो पनि बिरामी छ त्यो बिरामीको खाना पनि त्यहीँबाट वितरण गर्नेछौँ।
अहिले को को जाँदैछ तिमीहरू मङ्पू जाँदैछ अहिले?
म जान्छु कि उनीहरूलाई लगेर जान्छु होला हौ।
कहाँ भन्नु?
मङ्पुमा आज क्वारेन्टाइन सेन्टर
मङ्पू जाँदैछ उहाँहरूलाई अलिक क्वारेन्टाइन।
कहाँ जानु?
मङ्पू।
मङ्पू? ए हुन्छ, मङ्पूमा पसिसकेपछि नि तपाईँहरू फेरि उहाँलाई भन्नुहोस्, म फेरि एकताल भिजिटमा आउँछु नि।
हजुर। हजुर। ए हजुर, होइन, अहिले सिएमओ सर टु सर आउनुहुन्छ कि उहाँले हामीलाई 1 बजीतिर लगेर जानुहुन्छ।
ए हुन्छ,
त्यहाँ लगेर चाहिँ पिपी लाउनु खोल्नु उनीहरूलाई।
तिमीहरू यहाँबाट हिँड्ने बित्तिकै मलाई एउटा कल देऊ कि म सरलाई पठाइदिन्छु
हुन्छ हुन्छ।
यहाँ मोरक सरसँग पनि हुन्छ उहाँले।
ल।
ए
एकपल्ट भिजिट जोइन्टली गरेको राम्रो।
हुन्छ। अङ्कल, तपाईँको फोनै त लागेन अघि।
किन?